नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, कति सुन्दर देश छ यो नेपाल। प्राकृतिक रूपमा मात्र होइन, कति सुवासिलो सभ्यता र संस्कृति छ हामीसँग, कति प्रिय संस्कार छ र संसारले अनुसरण गर्नुपर्ने कति आत्मीय पर्वहरू छन् हामीसँग। कति कति त हामीसँग दुर्लभ भाषाहरू छन्, वेशभूषा र कति कति त हामीसँग दुर्लभ संस्कार अनि सभ्यता छ। हामी सर्पलाई नाग भनी पूजा गर्छौँ। हामी चन्द्रमालाई देउती माताको उपमा दिन्छौँ। हामी आफूलाई जन्म दिने आमाको दिवस मनाउँछौँ। बाबाको सम्मानमा पूजा गर्ने हाम्रो अलग्गै सभ्यता छ। हामी दिदी बहिनीलाई पूजा गर्छौँ। हामी मूल फुटेको माटोलाई पूजा गर्छौँ। हामी कहाँ लोसार र बुद्ध जन्मेको दिनलाई पूजा गर्ने सभ्यता छ। बकर ईद र क्रिसमस मनाउँछौँ हामी। हामी अन्नलाई मिल्किन दिँदैनौँ र पूजा गर्छौँ। प्रकृतिलाई पूजा गर्छौँ र माटोलाई ढोग गर्छौँ। यस्तै आज हामी उपस्थित छौँ सूर्यलाई पूजा गर्ने दिनमा, सूर्यलाई अर्घ चढाउने पर्वमा र सूर्यको उपासना गर्ने पवित्र अवसरमा, जुन अवसरमा तपाईलाई हार्दिक मङ्गलमय शुभकामना। र आज यही पावर न्युज कि छठ विशेष।
सोना सट कुनिया हो दीनाना के घुमै छ संसार, के घुमै छ संसार।
यसरी सूर्य भगवानको पूजा आराधना गरी देशभर छठ पर्व मनाइएको छ। देशका धेरै धार्मिक सांस्कृतिक परम्परामध्ये छठ एक विशेष पर्व हो, जहाँ सूर्यको पूजा हुन्छ र सूर्यको महिमा गाइन्छ। हामी छठमा सूर्यलाई पूजा गर्छौँ, अर्घ दिन्छौँ र पवित्र सम्मानमा अर्चना गर्छौँ, व्रत बस्छौँ। सूर्यको दिनको रूपमा छठ पर्व हामीले मनाएका छौँ। पारिवारिक कल्याण, सन्तान सुख र मनोकामना पूरा हुने विश्वासका साथ श्रद्धा र भक्तिपूर्वक यो महत्त्वपूर्ण पर्व मनाइएको छ। वेदमा सूर्यलाई जगतको आत्मा पनि भन्ने गरिएको पाइन्छ। पुराणमा सूर्यलाई सौर्यमण्डलको बलशाली ग्रह भनिएको छ। समस्त चराचर जगतको आत्मा पनि सूर्यलाई मान्ने गरिन्छ। त्यसैले पनि वैदिक कालदेखि नै सूर्यको अर्चना हुँदै आएको छ हाम्रो संस्कारमा। परापूर्व कालमा कुन्ती द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा उल्लेख छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको भन्ने विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख छ। विविध सांस्कृतिक मान्यता र महत्त्वका कारण पनि छठ पर्व र सूर्यको महत्त्वलाई विशेष रूपबाट लिँदै आइएको छ। केही वर्ष अघिसम्म पनि केही सीमित क्षेत्रमा मात्र मनाइने गरिएको भए पनि अचेल छठलाई तराई मधेसका मात्र नभई पहाडी भेगका बासिन्दाले पनि मनाउन थालेका छन्। छठको व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। कार्तिक शुक्ल पञ्चमीदेखि षष्ठी र सप्तमीसम्म यो पर्व मनाइन्छ।
बाट में भेटिया गेल गेला एकटा बाझिनिया, एकटा बाझिनिया।
आन दिन उगे सुरुज भोरे भिन सरबे, आई किया भेल यति बेर सुरुज हो, आई किया भेल यति बेर। बाटही में भेटी गेल कोढ़िया कोढ़िनिया, काया दैत भेल एति बेर, सूरज हो आइ किया भेल एति बेर।
परम्परा अनुसार छठमा षष्ठीका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा सहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै सप्तमीको दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिइन्छ र पूजा विसर्जन गरिन्छ। सूर्य उपासनाको पर्व छठ मनाउन व्रत बस्नेहरू स्नान गरेर उपवास बसी आत्मशुद्धि गर्दछन्। विधिवत रूपमा सुरु भएको छठको दोस्रो दिनलाई खर्ना पनि भन्ने गरिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठेकुवा र कसार अर्घ दिन्छन्। भक्तजनहरू राति धेरैजसो नदी किनारमै बास बस्छन्। चोखो रहनुपर्ने भएकाले कहीँ कतै अशुद्ध नहोस् भन्नेमा उनीहरू सजग रहने गरेका हुन्छन्। अनि छठ कठिन व्रतको पर्व पनि हो। व्रतालुहरूले मात्र नभई सम्पूर्ण परिवारले नै यसलाई कडाइका साथ पालना गर्ने गरेको पाइन्छ। षष्ठीको भोलिपल्ट अर्थात् सप्तमीका दिन ब्रह्म मुहूर्तमा मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा पुग्छन्, स्नान गर्छन् र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। छठी माईको पूजा अर्चना गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुन्छ भन्ने मान्यता रहँदै आएको छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास रहिआएको छ। सूर्यको प्रकाशबाट भिटामिन डी प्राप्त हुने भएकाले पनि मानव शरीर विज्ञानका अनुसार यो व्रतको महत्व आज पनि उत्तिकै छ। छठ मनाउन आएकाहरू यो पर्वको महिमाबारे यसो भन्छन्।
जे जे मागे पनि यति हुन्छ के नि, छोराहरूलाई बुढालाई राम्रोसित होस् नि।
छठ पर्व आफ्नो पतिको लागि, छोराछोरीको लागि, घर परिवारको लागि सुख शान्तिको लागि गर्नुहुन्छ।
आफैले चिताएको सबै कुरा भगवानले पुरा गर्छ। 3 दिन, यो 4 दिनको खास व्रत हो। यो 2 दिन पहिला नुहाइ खाइ भन्छ, टाउको नुहाउने, चोखो पार्ने, आफ्नो शरीरलाई चोखो चोखो चिजहरू खाने, प्याज लसुन त्यस्तो केही नखाने। अनि अर्को उसको भोलि हिजो बितेको खर्ना भन्छ। दिनभरि पानी नखाइकन बस्ने, राति त्यो पश्चिमतिर फर्केर भगवानको पूजा गर्ने, अनि त्यो गुडको खिर अनि सादा रोटी, नुन नखाने। अनि आज 24 घन्टा व्रत बस्ने। सबै आफ्नै मनमा राखेको कुरा भगवानले पुरा गर्छ। त्यही हो, आफ्नो सुख शान्ति।
श्रीमतीहरूले गरेका छन् भने श्रीमानको आयुको कामना र बालबच्चाको दीर्घायुको कामना, हैन, सुस्वास्थ्यको कामना गरेर गरिन्छ, बेसिकली त्यो भनिन्छ। आमाहरूले गरेका छन् भने छोराछोरी यही दीर्घायु र स्वास्थ्यको कामनाको गरिन्छ बेसिकली यो।
अब माग्ने त सबै आफ्नो आफ्नो इच्छा हुन्छ हैन, तर के छ भनेदेखि हाम्रो यो पहिलादेखि प्रथादेखि चलेर आएको हो हैन। अब त्यस्तै अब चलेर आइरहेछ हैन, अब अहिले पनि त्यसरी चलिरहेछ।
मनाउने तरिका अनुसारमा व्रत बस्नेहरू व्रत बस्छन्, घरमा चोखो नीति गरेर। अनि अब त्यही व्रतालुहरूलाई अब सहयोग गरेर घर परिवारका सबै सदस्यहरूले अब त्यो अनुसार नै, अनि अब अरू बाँकी व्रत विधि अनुसार नै मनाइन्छ र अब एउटा बच्चाहरूलाई यस्तो आउँदाखेरि खुसीको मेला जस्तो माहौल पनि हुने हो, त्यही हो मनाउने
को लागि परिवारको।
छठ पर्वका अवसरमा अस्ताउँदो सूर्यलाई अर्घ दिन राष्ट्रपति डाक्टर रामवरण यादव काठमाडौँको रानी पोखरीमा आयोजित विशेष समारोहमा बुधबार सहभागी भए र उनले सूर्यको पूजा आराधना गरेका थिए। केही वर्ष अगाडिसम्म तराई र मधेसका क्षेत्रहरूमा मात्रै मनाइने छठ काठमाडौँमा र पहाडी भेगमा समेत धुमधामका साथ मनाइन थालिएको छ। यसपटक पनि काठमाडौँको रानीपोखरी बाहेक गौरीघाट, कमलपोखरी लगायतका ठाउँमा छठको पूजा आराधनामा सहभागिता उल्लेख्य रह्यो र यो बहुजातीय बहुभाषीय देशको एक राष्ट्रिय पर्वको रूपमा मनाइएको छ, जसले तराई मधेसलाई पहाडसँग जोड्ने पुलको काम गरेको छ र नेपाली नेपाली बीच आत्मीयता र सद्भावको सेतुका रूपमा स्थापित भएको छ छठ।
हो, हाम्रा पर्वहरूमा मिथ्या कुनै कारण छैन। हाम्रा संस्कार र पर्वहरूसँग अतिरञ्जित कुनै मिथकहरू पनि छैनन्। छ त हामीसँग प्रकृति र मानव जीवनलाई सम्मान गर्ने सभ्यता। हाम्रो सभ्यताले जीवनको सधैँ उपासना गरेको हुन्छ, प्रकृतिको सधैँ पूजा गरेको हुन्छ। यस्तै यो छठ पर्व जसले अतुलनीय सूर्यको पूजासँग जीवन र प्रकृतिको उपासना गरेको हुन्छ। यो उपासनासँग मानव जीवनकै हित जोडिएको छ अनि जुन पर्वमा हामी सबै सामेल हुन्छौँ, जसले मानव मनलाई शान्त, सभ्य र शालीन बनाउने गर्छ। अनि हाम्रा पर्वहरू आस्था, विश्वास र सभ्यतालाई जोड्ने सङ्गम पनि बन्दछन्। त्यसैले हरेक चाडसँग प्रत्येक मानिसका आशा, विश्वास र सभ्यता गाँसिएको हुन्छ। अब एकैछिन विश्राम लिन्छौँ, त्यसपछि बाँकी सन्दर्भका साथ उपस्थित। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युज सूर्य पूजाको पवित्र दिन छठ पर्वमा केन्द्रित छ र अब हामी प्रस्तुत गर्छौँ सूर्य उपासनाको योग र यथार्थ बारेको बाँकी सन्दर्भ।
सूर्यको पूजा र उपासना हुने छठ पर्वले सामाजिक वैभवलाई देखाउँछ। पौराणिक कालदेखि नै यो पर्व मनाउने गरिए पनि पछिल्लो समय नेपालमा पहाड र तराई बीचको सामाजिक सद्भावको सेतु बन्दै आएको छ छठ। विशेष गरी मिथिलामा मनाइने यो पर्व अहिले सबै नेपालीले मनाउन थालेका छन्। काठमाडौँ उपत्यका लगायत देशभरि छठ पर्व मनाउन थालिनुले यसको महत्त्व बढेको छ। छठ पर्व मनाउनेहरू यसको महत्त्वबारे यसो भन्छन्।
सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो छठ मानिन्छ होइन। अब जसरी नेपालीहरूको दसैँ भयो, अरूहरू पर्व भयो, हाम्रो चाहिँ दसैँ छठ ठुलो हो, धुमधामसँग मनाइन्छ। एक महिना अगाडिदेखि नै रेडी गरिन्छ, एकदम रमाइलोसँग ह्याप्पी गरेर मनाउँछ हामी त छठ।
त्यही हो, व्रत बसेर पूजा आराधना गरेर मनाइरहेछ होइन। अब तपाईँको आफूले चाहेको सबै कुरो भगवान्ले पुरा गर्नुहोस्, सूर्य भगवान्ले छठी माताले पुरा गर्नुहोस् भनेर यस्तो आकाङ्क्षा राखेर व्रत बसिएको छ। अनि आशा छ कि पुरा पनि गर्नुहुन्छ। अनि देशमा हाम्रो देशभरिको सबै मान्छेलाई, सबै मानिसलाई राम्रो होस् भनेर एउटा आकाङ्क्षा राखिएको छ।
अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजाको विधिवत सुरु हुन्छ। यसबिचमा धेरै पाठहरू हुन्छ, कोशी भन्ने हुन्छ, कसैले भाकल गरेर चाहिँ त्यो कोही घरबाट चाहिँ भुइँमा सुत्तै नापेर, जग्गा नापेर मेरो मनोकामना पुरा होस् भन्ने हिसाबले हुन्छ। र बेसिकली अहिलेसम्म मेरो अनुभवमा चाहिँ भन्नुपर्दा चाहिँ अरू पूजाहरूभन्दा नि यो जति फास्ट एक्सन र रियाक्सन बहुत चाँडो देखिन्छ कि यसमा चाहिँ।
राजधानीको रानी पोखरीमा आयोजित कार्यक्रममा सहभागी हुन विभिन्न राजनीतिक दलका नेताहरू समेत पुगेका थिए र उनीहरूले छठका अवसरमा शुभकामना दिँदै नयाँ संविधानमा सबैको पहिचान सुनिश्चित हुनुपर्ने बताएका छन्।
संस्कृति हाम्रो विविधताको दृष्टिकोणले धेरै ठुलो र महान छ। यति सानो भूगोलमा पनि यति धेरै भाषा, संस्कृति, जाति, जनजाति, समुदायको बसोबास छ र त्यसमा पनि एउटा निश्चित अवधि सबै जात जातिको निम्ति ठुल्ठुला आआफ्नो सांस्कृतिक परम्परा अनुसारका चाडहरूले भरिएको छ।
छठ पर्व बडो उत्साह र उमङ्गका साथ सम्पूर्ण नेपाली हिन्दूहरूले, त्यसमा पनि हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरूले मनाउँदै आउनु भएको छ।
संविधानले नेपालको विविधतालाई समेट्न सक्नुपर्छ, नेपालको बहु पहिचानलाई समेट्नुपर्छ। नेपालको बहु पहिचान नै हाम्रो साझा एउटा संस्कृति र साझा निधि हो। यसलाई अक्षुण्ण राखेर यसलाई कन्सोलिडेट गर्ने खालको संविधान जसले एउटा राष्ट्रिय समृद्धिको ढोका खोल्न सकोस्, राष्ट्रिय समृद्धिको आधार गर्न सकोस्।
उनीहरू मात्र होइन, संस्कृतिविदहरूको भनाइमा पनि यो सामाजिक पर्व हो। अझ महिलालाई प्राथमिकता दिएर मनाइने यो पर्वले सामाजिक सद्भाव र समान व्यवहारलाई महत्त्व दिएको छ भन्छन् संस्कृतिविद रामदयाल राकेश।
यो नारी सशक्तिकरण, महिला सशक्तिकरणको जुन अहिले नारा दिइन्छ नि, राजनैतिक नारा, र उताबाट आएको पाश्चात्य संस्कृतिबाट वुमेन्स इम्पावरमेन्ट भन्छ, तर छठको मुख्य सन्देश त्यो पनि हो। नारी सशक्तिकरणको एउटा ठुलो सन्देश यो छठ पर्वले दिन्छ, जसलाई हामीले आत्मसात गर्न सकेका छैनौँ। हामी पाश्चात्य संस्कृतितिर बढी अहिले ध्यान दिइराखेका छौँ र अनुकरण गर्छौँ, अनुसरण गर्छौँ र हाम्रो संस्कृतिमा जुन विशेषता छ त्यो संस्कृतिलाई बिर्सिराखेका छौँ। यो सबभन्दा ठुलो हामीले गल्ती गरिराखेका छौँ, किनभने नारीको नेतृत्वमा यो छठ पर्व सम्पन्न हुन्छ।
हजुर।
नेतृत्व नारीको हुन्छ, पुरुष त्यसमा सहयोग गर्छ, त्यति हो। त नारी जुन सदियौँदेखि शोषित, पीडित, उत्पीडित प्राणीको रूपमा जुन समाजमा जिउनको लागि अभिशप्त छन्, उनीहरूलाई एउटा नयाँ प्रेरणा, उत्साह, उमङ्ग, ऊर्जा हैन दिनको लागि, नेतृत्व दिनको लागि यो पर्व मा हामी पाउँछौँ।
त्यस्तै यो पर्वमा कसैलाई भेदभाव गरिँदैन, धनी गरिब बीचको दूरी पनि छैन। जो सुकैले सामान्य तवरले यो पर्व मनाउन सक्ने भएकाले यसले सामाजिक सद्भाव कायम गरेको भनाइ छ कतिपयको।
छठ चाहिँ नि एकदम साम्यवादी पर्व हो, सबैका लागि समान। तपाईँ मनाउन चाहनुहोस्, तपाईँ मनाउन सक्नुहुन्छ। र तपाईँ चाहिँ एकदम ठुलो धनाढ्य हुनुहुन्छ, धनकुबेर हुनुहुन्छ, तपाईँले त्यो ठकुवा, भुसुवा, केरा आदि इत्यादि बाहेक चाहिँ सुन चाँदी चाहिँ छठलाई प्रसाद चढाउने चलन छैन, देखाउने ठाउँ चाहिँ नि सीमित छ, छैन भने पनि हुन्छ हैन।
देखाउने ठाउँ नै भएन।
यो एउटा बडो महत्त्वपूर्ण कुरा हो, सबैलाई एक ठाउँमा ल्याउने, धनी गरिबको विभेद छैन, जातीय विभेद छैन, छुवाछुत छैन, धार्मिक सहिष्णुता पनि छ, साम्प्रदायिक सद्भाव यसले ल्याइरहेको छ। यो पक्षलाई चाहिँ हामीले बढीभन्दा बढी हेरौँ र यसलाई लिएर हिँडौँ। र त्यसपछि खास गरी जलस्रोतको सफाई, मैले त त्यही देखिरहेको छु, बाटोघाटो सफाई। हामीले छठको यसो हेर्दा छठ घाटसम्म भुइँमा घिस्रेर जाने पनि भाकल गरेका हुन्छन् कतिले, हेर्नुहोस् है, यसो त्यो जमिन नाप्दै आफ्नो घरबाट छठ घाटसम्म पुग्छन्। यो भनेको पनि प्रत्यक्षमा आफूलाई एउटा कष्टबाट कष्ट दिँदै छठसम्म पुग्ने हो।
हजुर।
तर यथार्थमा चाहिँ नि हामीले बाटोघाटो यति सफा त राख्नै पर्छ जहाँ चाहिँ लडीबुडी खेल्दै जाँदा पनि शरीरमा कुनै नकारात्मक असर नपरोस् भन्ने सन्देश पनि हामीले आफैलाई दिइरहेका हुन्छौँ।
पहाड र तराई बीच देखिएको खाडल समेत अहिले यो पर्वले मेटाउने कोसिस गरेको छ। यो पर्वले समाजलाई एकताको सूत्रमा बाँधेको छ।
जति ठाउँ खोले पनि नपुग जस्तो भइराखेको छ। र यो बढ्नुमा प्रमुख कारण चाहिँ एउटा आपसी सद्भाव पनि, विश्वास आस्था गर्नुहुन्छ भने तपाईँ आफैमा बल प्राप्त हुनु हो।
संस्कृति परिवर्तन भए पनि त्यो मौलिकता चाहिँ अक्षुण्ण छ, त्यो मौलिकतामा कुनै परिवर्तन भएको छैन। आस्थाको पर्व हो सूर्य, होइन, विश्वासको पर्व हो छठ। र सूर्य र छठ परमेश्वरीको जस्तो कि मैले अघि नै दुईटैको समन्वयात्मक भूमिका जुन छ त्यसको बारेमा प्रकाश पारेको, त्यस रूपमा व्रतालुहरूले पनि यसलाई लिन्छ। त्यो परिवर्तनले उनीहरूको मानसिकतामा या उनीहरूको मनोविज्ञानमा या उनीहरूको आस्थामा, उनीहरूको विश्वासमा कुनै फरक पर्दैन।
यसरी देशलाई एकताको सूत्रमा बाँध्ने तथा सबैलाई समानताका दृष्टिले हेर्ने भएका कारण पनि छठको सामाजिक महत्व झन बढ्दै गएको छ। रमाइलो र मनोरञ्जनका अलावा यसको सांस्कृतिक र धार्मिक महत्त्वका कारण पनि छठ सबैले मनाउने पर्वको रूपमा विकसित भएको छ भने यसलाई सबै समुदायले उत्तिकै महत्त्वका साथ मनाउनु यसको अर्को सुवासिलो पक्ष हो।
लागि सकल जग तारिणी हे छठी माता, सभक शुभकारिणी हे छठी माता, सकल जग तारिणी हे छठी माता, सभक शुभकारिणी हे छठी माता। जल थल वायु गगन में ही छी, जल थल वायु गगन में अही छी, अही जीवन के आधार हे माता, अही जीवन के आधार, सकल जग तारिणी हे।
विशेष सांस्कृतिक दिन, पारिवारिक कल्याण, सन्तान सुख र मनोकामना पूरा हुने विश्वास लिएर सूर्य उपासनाको दिन। सूर्यलाई पूजा गरेर बसेकाहरू सायद हार्दैनन् आफ्नो कामनासँग, नहारुन् तिनका सपनाहरू पनि। अनि यो सिक्को संसारले जहाँ पहराहरूमा देवताको वास छ, ताराहरूमा ध्रुवको कथा छ, जहाँ आफ्नै आत्मालाई पूजा गरिन्छ, प्रकृति र संस्कारलाई सम्मान गरिन्छ, जलमा टेकेर जहाँ सूर्यलाई अर्घ चढाइन्छ, सूर्यमा देवत्व देखिन्छ, जहाँ हरेकलाई सम्मान गरेर बाँचिन्छ जहाँ, र त्यही भूस्वर्गबाट भनिन्छ, यो छठ पर्वका अवसरमा तपाईँको पारिवारिक कल्याण, सन्तान सुख र मनोकामना पूरा होस्। चम्किलो शुभकामना सूर्य जत्तिकै। यति आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।